सम्पूर्णमा नमस्कार। ल हामी चाहिँ आज हाम्रो बेसिक क्लासको डे 22 मा छौँ, डे 22 मा छौँ है। हामीले डे 1 देखि 0 लेभलको सम्पूर्ण क्लासहरू गर्दै आज चाहिँ 22औं दिनमा पुगेको छौँ। आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि नेगेटिभ सेन्टेन्स बनाउन सिक्छौँ, जसलाई चाहिँ फुजङ मुन भन्छ हैन। अब नेगेटिभ चाहिँ कसरी बनाउने भन्ने विषयमा सिक्नु पर्यो। योभन्दा जस्ट अगाडिको भिडियोमा हामीले डे 21 मा चाहिँ के पढाएको थियौँ, पोजिटिभ सेन्टेन्स बनाउन सिकेका थियौँ। जस्तै म भात खान्छु हैन, हामी भात खान्छौँ, अनि साथीले किताब किन्छन्, यो टाइपको पोजिटिभ सिकेका थियौँ भने आज चाहिँ नेगेटिभ बनाउन सिक्नु पर्यो। जस्तै म भात खाँदैन, हामी भात खाँदैनौँ, साथीले किताब किन्दैनन्, हो यस्तो खालको चाहिँ नेगेटिभ बनाउन सिक्नु पर्यो है। ल अब चाहिँ यहाँनिर चाहिँ ल हेर्नुहोस् त, सबभन्दा फर्स्टमा चाहिँ कसरी भन्दाखेरि कर्ताले कुनै काम गर्दिन भनेर ठाडो अस्वीकृति जनाउँदा निम्न संरचना प्रयोग गरिन्छ। दुईवटा संरचना छन्। जस्तै कर्ताले कुनै पनि काम गर्दैन भनेर चाहिँ सिधै ठाडै के गर्यो त असमर्थ जनायो अथवा अस्वीकृति जनायो, त्यो कन्डिसनमा चाहिँ दुईवटा चाहिँ संरचनाबाट नेगेटिभ बनाइन्छ भनेर बुझ्नु होला। सरल तरिकाले चाहिँ जस्तै यो र यो भनेको के हो भन्दाखेरि do not र डज not हो भनेर बुझ्नु होला। ल मैले चाहिँ यहाँनिर चाहिँ लेखिदिन्छु है, do not अथवा डज not. ल अहिले चाहिँ हामी के पढ्दैछौँ, do not अथवा डोन्ट भन्छ नि, डोन्ट अथवा डजन्ट हैन, डज not, यो चाहिँ पढ्दैछौँ हामी। अब यो भनेको पनि do not does not हो, यो भनेको पनि do not does not, यसरी बुझ्नु होला है। ल अब हामी चाहिँ के पढ्दैछौँ, केमा पढ्दैछौँ भन्दाखेरि यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ भन्दै आइरहेको छु सिम्पल प्रेजेन्ट टेन्स। हामी चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा पढ्दै आइरहेका छौँ है। पोजिटिभ सेन्टेन्स पनि हामीले सिम्पल प्रेजेन्ट टेन्समा पढ्यौँ, सामान्य वर्तमान कालमा पढ्यौँ। अब हामी नेगेटिभ पनि सिम्पल प्रेजेन्ट टेन्समै पढ्छौँ अहिलेको लागि, सामान्य वर्तमान काल, त्यसको पनि औपचारिक भाषा भनेर चाहिँ मैले 20औं दिनको अथवा 21औं दिनको अगाडिको भिडियोमा स्पष्ट बुझाएको छु, हेर्दै आउनु होला है। ल हेरौँ त, अब दुईवटा संरचना के के छ भन्दाखेरि आन प्लस भिएसटी प्लस बनिदा सुम्निदा भन्ने सूत्र छ है। अब यहाँनिर केही पनि छैन, हाम्रो पोजिटिभको सूत्र के थियो भन्दाखेरि यो यसलाई हटाएर भिएसटी प्लस बनिदा सुम्निदा थियो, अगाडि आन जोड्यो भने नेगेटिभ भइहाल्छ, सजिलो छ। अब यो भनेको के हो, धातुको पछाडि दैन, दैनौ, दैनन्, नुहुन्न भन्ने अर्थ लाग्छ। जस्तै खाँदैन, खाँदैनौ, खाँदैनन्, खानुहुन्न, जाँदैन, जाँदैनौ, जाँदैनन्, जानुहुन्न, हो यो खालको अर्थ लाग्छ। अनि एउटा अर्को पनि सूत्र छ हैन, एउटा यो भयो, एउटा यो, दुईवटा संरचना छ, भिएसटी प्लस जिआन सुम्निदा भन्ने छ। यो भनेको पनि सेम हो, धातुको पछाडि दैन, दैनौ, दैनन्, नुहुन्न। नेपालीमा चाहिँ दुईटाको अर्थ सेम लाग्छ, नेगेटिभ नै हो, तर कोरियनमा चाहिँ दुईवटा अलग अलग सूत्र छ भनेर बुझ्नु होला, ठिक छ। ल अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने, यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा बुझ्नुपर्छ। दुइटै चाहिँ के हो त, डन्ट अथवा डजन्ट हो भनेर बुझ्नु होला दुइटै है। ल जस्तै ल हेर्नुहोस्, भिएसटीको अन्तमा भोवेल भएमा चाहिँ के गर्नु पर्यो, बनिदा भन्ने लगाउने हो, आन प्लस भिएसटी प्लस बनिदा भन्ने लगाउने हो। पोजिटिभमा पनि त हामीले भिएसटी प्लस बनिदा भन्ने पढाएको छौँ नि, अगाडि आन जोडिदिने, नेगेटिभ भइहाल्यो। अनि भिएसटीको अन्तमा कन्सोनेन्ट भएमा के गर्ने, आन प्लस भिएसटी प्लस सुम्निदा गर्ने। यी पोजिटिभमा चाहिँ भिएसटी प्लस सुम्निदा पढाएको थियो, अगाडि आन जोड्ने, नेगेटिभ भइहाल्यो। भोवेल एन्डिङ छ भने यो बनिदा लगाउने, कन्सोनेन्ट छ भने सुम्निदा लगाउने। अब अर्को कुरा, भिएसटीको अन्तमा र कन्सोनेन्ट भएमा, र फाचिम भएमा के गर्ने, जसरी भोवेल जोडिन्छ त्यसरी लगाउने भनेर हामीले पोजिटिभमा पनि पढाएको थियौँ। जस्तै आन प्लस भिएसटी प्लस बनिदा नै गर्ने। ल तिनवटा कुरा चाहिँ बुझ्नु पर्यो। भिएसटीको लास्टमा भोवेल छ भने यो बनिदा भन्ने लगाउने, कन्सोनेन्ट छ भने सुम्निदा भन्ने लगाउने, यो र कन्सोनेन्ट भएमा चाहिँ यो बनिदै लगाउने, रलाई हटाउने। यहाँनिर चाहिँ लेख्ने ठाउँ भएन, रलाई चाहिँ हटाउनु पर्छ। हामीले जसरी पोजिटिभ बनाएको थियौँ सेम तरिका हो, अगाडि आन मात्रै जोडिदिने, सक्यो, यो आन मात्रै जोड्ने अगाडि है। ल एउटा चाहिँ एक्स्ट्रा कुरा चाहिँ थपिन्छ यहाँनिर, यो तिनवटा त हामीले पढ्दै आएको कुरा हो पोजिटिभ सेन्टेन्समा, यो एउटा लाइन चाहिँ थपिएको छ। के भन्दाखेरि हादावाला भर्बमा नाउन र हादाको बिचमा चाहिँ आन लगाउनु पर्छ। यो कसरी लगाउने भन्ने कुरा मैले यहाँनिर बुझाइहाल्छु है। ल एउटा मात्रै नयाँ कुरा आएको छ। ल अब चाहिँ जस्तै लगाएर हेरौँ न हामी, जस्तै खाँदा भन्ने छ जानु, मक्ता खानु, फल्दा कमाउनु, इरादा काम गर्नु, यसरी भर्बमा चाहिँ यसलाई चाहिँ नेगेटिभ बनाउनु पर्यो। सेन्टेन्स चाहिँ हामी बिस्तारै बनाउँला अहिले। ल जस्तै खाँदाको सबभन्दा पहिला सूत्र हेर्नुहोस्, आन प्लस भिएसटी प्लस बनिदा र सुम्निदा भन्ने सूत्र छ। पहिला त आन लगाइहाल्नु पर्यो, आन लगाइहाल्नु पर्यो। अब भिएसटी भनेको के हो, दा कटाएर बचेको भागलाई के भन्छ त भन्छ भिएसटी भन्छ।
ल हेर्नुहोस्, अब भिएसटीको लास्टमा भोवेल छ भने के लगाउने? भिएसटीको अन्तमा भोवेल भएमा के गर्ने? यो सूत्र लगाउने, आन आइहाल्यो, खा भन्ने आइहाल्यो, बनिदा भन्ने लगाउने, यसरी तल झुन्डाउने, सक्यो। आन खाम्निदा भन्न जान्नु पर्यो। हामीले पोजिटिभमा खाँदाको खाम्निदा भन्ने थियो, अगाडि आन लगाए त नेगेटिभ भएको, सकिगयो। यति बुझ्दा पनि हुन्छ तपाईँहरूले, आन खाम्निदा। अब यो भनेको के हुन्छ भन्दाखेरि खाम्निदा भनेको जान्छु, जान्छौँ, जान्छन्, जानुहुन्छ हुन्थ्यो भने आन खाम्निदा भनेको के हुन्छ? जाँदैन भन्ने हुन्छ, नेगेटिभ है। जाँदैन, जाँदैनौ, जाँदैनन्, जानुहुन्न, यो टाइपको अर्थ लाग्छ, नेगेटिभ है। ल यति कुरा बुझ्दा हुन्छ। अब मक्ताको बनाएर हेरौँ त एकछिन। पहिला त आन लगाइहाल्नु पर्यो, नेगेटिभ हो यो आन भनेको। अब मक्ताको भिएसटी दा कटाएर बचेको भागलाई भिएसटी मक हुन्छ। अब हेर्नुहोस् त लास्टमा कन्सोनेन्ट छ भने के लगाउने? सुम्निदा भन्ने सूत्र लगाउने हो, सिधै सुम्निदा लगाउने। मक लास्टमा चाहिँ कन्सोनेन्ट छ भने सुम्निदा लगाउने। मक सुम्निदा भनेर हामीले पढेका छौँ अगाडि, खान्छु, खान्छौँ, खान्छन्, खानुहुन्छ, अगाडि आन लगाए सक्यो होइन। आन लगायो भने नेगेटिभ हुन्छ। आन मक सुम्निदा भनेको के हुन्छ त? खाँदैन, म भन्दाखेरि खाँदैन, हामी भन्दाखेरि चाहिँ खाँदैनौँ, उनीहरूलाई भन्दाखेरि खाँदैनन्, अनि उहाँलाई भन्दाखेरि खानुहुन्न, यो टाइपको अर्थ लगाउन सकिन्छ। ल अब जस्तै फल्दा भनेको कमाउनु, कमाउनुलाई चाहिँ बनाएर हेरौँ एकचोटि, दा काट्ने, पहिला त आन लगाइहाल्नु पर्यो। ल हेर्नुहोस् है, फल्दाको भिएसटी के हुन्छ त? फल हुन्छ। दा कटाएर बचेको भागलाई फल्दाको भिएसटी के हुन्छ? फल हुन्छ। अब लास्टमा के छ हेर्नुहोस् त, र आयो। कन्सोनेन्ट भए तापनि र आएको कन्डिसनमा यहाँनिर हेर्नुहोस् त, भिएसटीको अन्तमा र कन्सोनेन्ट भएमा यो बनिदा नै जोड्ने हो, यो बनिदा जसरी भोवेल जोड्यो नि हामीले, यो बनिदा जोड्ने हो। अब यो रलाई के गर्ने? हटाउने हो। यो मैले तपाईँहरूलाई अगाडि बुझाएको छु, यसरी बनिदा जोड्ने, र हटाउने बनिदा जोड्ने। यो मैले पोजिटिभ बनाउँदाखेरि पनि मजाले सिकाएको छु। आन फम्निदा गर्नुपर्छ, र चाहिँ हटाउनुपर्छ, रको कन्डिसनमा मात्र है। आन फम्निदा, अब फम्निदा भनेको चाहिँ हामीले पोजिटिभमा पढाएको थियौँ, कमाउँछु कमाउँछु। अब यो आन जोड्ने बित्तिकै कमाउँदैन भनेर बुझ्नु पर्यो। कमाउँदैन, कमाउँदैनौ, कमाउँदैनन् अथवा कमाउनुहुन्न। ल सबै एउटै हो कुरोकानी। ल अब चाहिँ आयो हाम्रो हादावाला भव। हेर्नुहोस् है, इर हादा, यो कन्डिसनमा के गर्ने भन्दाखेरि हादा यसरी इर हादा काम गर्नु, सुक्चे हादा भनेको गृह कार्य गर्नु, पाल्ले हादा, यौरी हादा। यहाँ चाहिँ दादा दादा थियो, यहाँ चाहिँ हादा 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 आउने बित्तिकै यसमा चाहिँ एउटा नियम लाग्छ। हादावाला भवमा नाउन र हादाको बिचमा आन लगाउने नेगेटिभ बनाउँदाखेरि, पोजिटिभमा चाहिँ यसमा कुनै समस्या थिएन। नेगेटिभ चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल ध्यान दिनुहोस् है, यो भनेको के हुन्छ भन्दाखेरि दा काटाइहाल्ने, सुरुमा चाहिँ डाइरेक्ट आन लगाउन मिल्दैन। यहाँनिर पहिला यो इल भन्ने लेख्ने, इल भन्ने अलग्गै छुट्याउने, अब बल्ल बिचमा आन लगाउने यसरी हो। यति हो कुरा बुझ्नुपर्ने। इल लगाउने, आन लगाउने। अब हादाको भिएसटी के हुन्छ? हा हुन्छ, लास्टमा भोवेल आयो भने बनिदा गर्ने यसरी। ल कसरी भयो हेर्नुहोस् है, इर हादाको यो हामीले चाहिँ हादावाला भवमा नाउन र हादाको बिचमा आन भनेको यो नाउन भनेको यो इललाई चाहिँ नाउन भनिन्छ के, यहाँनिर बुझ्ने, यो इललाई चाहिँ नाउन भनिन्छ। इल अगाडि लेख्ने, बिचमा आन लाग्ने, अब चाहिँ हा मात्रै बच्यो नि, हा बच्यो भने लास्टमा भोवेल छ भने त बनिदा हुन्छ नि, इल आन हामनिदा हुन्छ भनेर बुझ्नु होला। डाइरेक्ट अगाडि आन लगाउन मिल्दैन। यसरी हादावाला भवमा अगाडिकोलाई छुट्याउने, इल छुट्याउने, यौरी छुट्याउने, अनि बल्ल बिचमा आन लगाउने, इर आन हामनिदा हुन्छ। यो भनेको काम गर्दैन, गर्दैनौ, गर्दैनन्। ल काम गर्दैन, काम गर्दैनौ, काम गर्दैनन् भन्ने अर्थ लाग्छ, काम गर्नुहुन्न भन्ने अर्थ लाग्छ। ल अब यो आन लगाउँदाखेरि त्यही नै हो तरिका, भोवेल एन्डिङ छ भने बनिदा लगाउने, आन खाम्निदा भयो। कन्सोनेन्ट एन्डिङ छ भने सुम्निदा लगाउने, आन मक्सुम्निदा भयो। र आएको छ भने रलाई हटाएर बनिदा नै जोड्ने, आन फम्निदा भयो। हादावाला भवमा चाहिँ बिचमा आन लगाउने, इर आन हाम्निदा भयो। यो कुरा यसरी चाहिँ बुझ्नु पर्यो। अब अर्को संरचना हेर्नुहोस्, भिएसटी प्लस जिआन सुम्निदा भनेको पनि सेम do not र डज not नै हो, दुईटा एउटै हो, खासै केही पनि फरक छैन। त्यो चाहिँ अलिकति मोर फर्मलमा युज हुन्छ, यो चाहिँ अलिकति थोरै इन्फर्मलमा परेको छ, दुईटा एउटै हो भनेर बुझ्दा हुन्छ। Do not does not हो, केही फरक छैन भनेर बुझ्दा हुन्छ। संरचना चाहिँ दुईटा छ भनेर बुझ्ने। अब हेर्नुहोस्, त्यहाँ चाहिँ सूत्र एउटा मात्रै छ, यहाँ चाहिँ सूत्र के छ, एउटा र दुईटा छ। त्यो भएको कारणले यति धेरै चाहिँ बुझ्नुपर्ने भयो। यहाँनिर सूत्र एउटै मात्रै छ भने सबैमा एउटै तरिकाले परेको हुन्छ। जस्तै यो भनेको पनि धातुको पछाडि दैन, दैनौ, दैन, हुन्न, सेम।
जस्तै यहाँनिर हेर्नुहोस् त, भिएसटीको अन्तमा भोबेल भयो भने पनि, कन्सोनेन्ट भयो भने पनि, र कन्सोनेन्ट भयो भने पनि, हादावाला भब भएमा सबैमा एउटै। एकैचोटि जोडिदिएँ मैले, भोबेल, कन्सोनेन्ट र हादावाला भब सबै कन्डिसनमा चाहिँ सेम संरचना नै परेको हुन्छ। यही संरचना भिएसटी प्लस जियान सुम्निदा प्रयोग गरिन्छ, केही सोच्नै पर्दैन। भोबेल आओस्, कन्सोनेन्ट आओस्, र आओस्, हादावाला भब आओस्, सोच्नै परेन, सेम एउटा मात्रै सूत्र छ भनेर बुझ्दा हुन्छ। हामीले यो सूत्र बनाउँदाखेरि नै हेरिसकेका हुन्छौँ। खासमा चाहिँ यो बनिदा नै सुम्निदा नै हो। यहाँनिर भिएसटी प्लस जियान आउँछ, यो जियानको लास्टमा कन्सोनेन्ट भएको कारणले सुम्निदा आएको हो कि यहाँनिर। यी लास्टमा हेर्नुहोस् त, जियान लास्टमा ह छ, कन्सोनेन्ट भएको कारणले नै सुम्निदा आएको, हामीले सूत्रमै हेरिसक्यौँ। त्यो भएको कारणले तर हेर्नु पर्दैन, जियान सुम्निदा कण्ठ गर्दा हुन्छ। ल जस्तै खादाको दा काट्ने, पहिला के लेख्ने, भिएसटी लेख्ने। यहाँ चाहिँ हाम्रो के थियो भन्दाखेरि पहिला आन लेखिन्थ्यो के, पहिला आन, त्यहाँ त होइन नि त, पहिला भिएसटी भनेको छु। यहाँ चाहिँ आन प्लस भिएसटी थियो, त्यहाँ चाहिँ भिएसटी अगाडि आएर पछाडि जियान। यो कुरा बुझ्नु होला है। पहिला के गर्ने, भिएसटी के हो त, खा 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 लेख्ने, जियान सुम्निदा जस्ताको त्यस्तै लेख्ने, सकियो, केही गर्नै पर्दैन। खा जियान सुम्निदा। ल खा जियान सुम्निदा भनेको के हो त, जाँदैन, जाँदैनौ, जाँदैनन्, जानुहुन्न, सेम हुन्छ। आन खाम्निदा भन्नु र खा जियान सुम्निदा भन्नु एउटै हो है। ल अब मक्तामा पनि त्यही हो, दा काट्ने, भिएसटी के हुन्छ, मक्ताको भिएसटी मक हुन्छ, सिधै जियान सुम्निदा लगाउने, के सोच्नै पर्दैन। मक जियान सुम्निदा भनेको के हो त, खाँदैन, खाँदैनौ, खाँदैनन्, खानुहुन्न, ठाउँ पुगेन है, तरिका त्यही हो, सेम हो अर्थ चाहिँ। ल अब फल्दाको दा काट्नुहोस्, फल्दाको भिएसटी के हुन्छ, फल हुन्छ। यहाँनिर र चाहिँ हटाउन मिल्दैन, यहाँनिर मात्रै हो, हेर्नुहोस् है, र हटाएर ब झुन्डा आएको यहाँनिर हो, त्यहाँनिर केही हटाउनु पर्दैन, जस्ताको त्यस्तै लेख्ने। फल्दाको के गर्ने, फल जियान सुम्निदा, जियान जस्ताको त्यस्तै फल जियान सुम्निदा। अब यो भनेको के हो, कमाउँदैन, कमाउँदैनौ, कमाउँदैन, कमाउँदैनौ, कमाउँदैनन्, कमाउनुहुन्न भन्ने अर्थ लाग्छ। ल अब हाँदावाला भवमा पनि केही गर्नु पर्दैन, यो आनमा चाहिँ बिचमा आन लगाउने भनेको थिएँ, त्यहाँ केही फरक पर्दैन, त्यहाँ जस्ताको त्यस्तै हुन्छ। दा कटाउने सबै भिएसटी मान्ने, यहाँनिर इर्हा इर्हा पुरै भिएसटी मान्ने, जियान सुम्निदा सक्यो, जियान सुम्निदा, इर्हा जियान सुम्निदा, इर्हा जियान सुम्निदा भन्नु पर्यो। इर्हा जियान सुम्निदा भनेको काम गर्दैन भन्ने अर्थ लाग्छ, अनि काम गर्दैनौ भन्ने अर्थ लाग्छ, काम गर्नुहुन्न भन्ने अर्थ लाग्छ, कुरो एउटै हो। ल इर आन हाम्निदा भन्नु र इर हाजियान सुम्निदा भन्नु एउटै हो, ठिक छ। आन फम्निदा भन्नु र फल जियान सुम्निदा भन्नु एउटै हो, अनि आन मक सुम्निदा भन्नु र मक जियान सुम्निदा भन्नु एउटै हो, आन खाम्निदा भन्नु र खाजियान सुम्निदा भन्नु एउटै हो। ल यहाँ चाहिँ चारवटा कन्डिसन बुझ्नुपर्छ, यहाँ केही बुझ्नु पर्दैन, भिएसटी लेख्ने, जियान सुम्निदा पछाडि लेख्ने, सक्यो। ल अब यो दुईवटा चाहिँ हाम्रो do not does not भयो है। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले सेन्टेन्समा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बुझौँ है। बाँकी भवहरूमा लगाउने तरिका यही हो, मैले चारवटा फर्मेट देखाएँ, बाँकी भवहरू सेम तरिकाले, भव होस् एडजेक्टिभ होस्, यही तरिकाले लगाउन मिल्छ है। ल अब चाहिँ हामी यो तिन चारवटा सेन्टेन्स छ, यसलाई चाहिँ कोरियनमा चाहिँ ट्रान्सलेट गरौँ है। दुई दुईवटा चाहिँ गर्नु पऱ्यो, एउटा चाहिँ आनबाट, एउटा चाहिँ जियानबाट, दुईवटा फर्मेट हामीले पढ्यौँ नि होइन, एउटा आन र जियानबाट चाहिँ यो चारवटा एक दुई तिन चारवटा गर्नुभयो भने यही तरिकाले चाहिँ अरू नेगेटिभ, सामान्य खालको नेगेटिभ चाहिँ बनाइन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। ल जस्तै सुरु गरौँ, म चाहिँ दुध पिउँदैन भन्नु पर्यो अरे, पिउँदैन, पिउँछु होइन कि, अब नेगेटिभ पढ्दैछौँ नि त हामीहरू होइन। ल अब यो लाई भन्नुको कारण त यो त जोड्नै पर्यो, यो ब्राकेटमा राखेको छु मैले, यो लाई त नजोडिकन त कोरियन भाषा मिल्दैन भनेको थिएँ नि त मैले होइन, हो त्यही भएर चाहिँ ब्राकेटमा राखेको, नेपालीमा नमिले पनि कोरियनमा चाहिँ राख्नुपर्छ रुल र उल भन्ने है। ल हेरौँ त, अब मैले तपाईँहरूलाई अगाडि पढाइसकेँ होइन, याद छ होला होइन। जस्तै यो गा र इ भनेको के हो, ले हो भनेर बुझाइसकेको छु। नुन र उन भन्यो भने चाहिँ चाहिँ हो भनेर बुझाइसकेको छु मैले तपाईँहरूलाई होइन। अनि त्यसपछि हाम्रो रुल र उल भनेको के हो त, लाई हो भनेर मैले अगाडि स्पष्ट रूपमा पढाइसकेको छु। यो विशेष गरी सब्जेक्टमा आउँछ भनेर बुझ्नु होला, यो चाहिँ अब्जेक्टमा आउँछ भनेर बुझ्नु होला है। अनि अगाडिपट्टिको यो गा नुन रुल भन्ने चाहिँ जहिले पनि भोबेलको पछाडि आउँछ, इ उन रुल उल भनेको चाहिँ कन्सोनेन्टको पछाडि आउँछ। यो मैले बुझाएको छु। सब्जेक्टको लास्टमा भोबेल छ भने गा र नुन आउँछ, कन्सोनेन्टमा इ र उन आउँछ, अनि अब्जेक्टको लास्टमा भोबेल छ भने रुल, कन्सोनेन्ट छ भने उल। यो चाहिँ स्पष्ट रूपमा बुझ्नुभएको होला तपाईँहरूले। ल अब यहाँनिर चाहिँ युज हुन्छ यो चाहिँ हाम्रो। ल हेरौँ त, म चाहिँ, म भनेको पहिला मिनिङ कन्ठ हुनु पर्यो। छ अथवा ना भनेको म भन्ने अर्थ लाग्छ, छ भनेको म। अब चाहिँ भनेको के हो हेर्नुहोस्, नुन र उन भनेको चाहिँ हो। लास्टमा के छ? भोवेल छ भने के जोड्नुपर्छ? नुन जोड्नुपर्छ। छ नुन हुनु पर्यो, छ उन हुँदैन। छ नुन भनेको म चाहिँ भयो। अब दुधलाई के भन्छ? उयु भनेको दुध हो, यो मिनिङ कण्ठ हुनु पर्यो तपाईँहरूलाई। उयु भनेको दुध हो। अब लाई भनेको के हो? रुल र उल मध्ये एउटा जोड्ने हो। लास्टमा भोवेल छ भने के जोड्ने हो? रुल जोड्ने हो। हो ल, उयु रुल, छ नुन उयु रुल, म चाहिँ दुधलाई पिउँदैन हो। आज हामीले पढिरहेको यति हो, यो लास्ट हो है। यसलाई चाहिँ पिउँछुबाट पिउँदैन भन्ने बनाउनु पर्यो। मासिदा भनेको पिउनु हो है। मासिदा भनेको के हो त? पिउनु हो। मासिदा भनेको पिउनु हो, यो मिनिङ कण्ठ हुनु पर्यो तपाईँहरूलाई होइन। अब दा काट्ने भिएसटी के हुन्छ? मासी। ल भर्खरै मैले के भने आन लगाउने पहिला आन। मासिदाको भिएसटी के हुन्छ? मासी, आन मासी। लास्टमा भोवेल छ भने के जोड्ने भने यसरी मैले बनिदा जोड्ने भने अगाडि भर्खरै हेर्नुहोस्, आन मासिमिदा भनेर बनाउनु पर्यो। छनुन उयुरुल आन मासिमिदा, म दुध पिउँदैन भन्न खोजेको हो। ल अब यसलाई जियानबाट पनि बनाऊ, दुईवटा छ नि त हाम्रो नेगेटिभको। ल सेम गर्नु पर्यो, छ नुन जस्ताको त्यस्तै, यो केही पनि फरक परेन। उयुरुल जस्ताको त्यस्तै, छ नुन उयुरुल। अब जियानको सूत्र के भनेको छु? पहिला भिएसटी ल्याउने भने नि, भर्खरै मैले अहिले सूत्र लेखेँ तपाईँहरूलाई, पहिला भिएसटी ल्याउने भनेको छु, मासी लेख्ने पहिला, मासी भिएसटी प्लस अनि जियान सुमिता जस्ताको त्यस्तै। अहिले भर्खरैको सूत्र हेरेर चाहिँ आउनु होला, मासी जियान सुमिता। ल ल हेर्नुहोस् त, यहाँ चाहिँ अगाडि आन मासिमिदा गर्ने, यहाँ चाहिँ मासी जियान सुमिदा गर्ने, दुईवटा हामीले पढेको है। ल छनन उयुरुल आन मासिमिदा, छनुन उयुरुल मासी जियान सुमिदा भन्नु एउटै हो, म दुध पिउँदैन भन्न खोजेको हो। ल अब चाहिँ जाउँ हामी 2 नम्बरमा। हेर्नुहोस् त, यसलाई चाहिँ अलिकति यसलाई हटाइदिउँ। ल हामीले पाउरोटी खाँदैनौँ भनेको छ। अब यो लाई चाहिँ जोड्नु पऱ्यो कोरियनमा, रुल र उल, अनि बल्ल सेन्टेन्स शुद्ध हुन्छ। नेपालीमा त लाई भनेर उच्चारण गरिँदैन खासै। हामी भनेको के हो? मिनिङ कन्ठ हुनु पऱ्यो। उरी भनेको हामी हो, उरी भनेको हामी। अब यो ले भनेको के हो? गा र इ भनेको ले हो। लास्टमा भोवेल छ भने के जोड्ने? गा जोड्ने जहिले पनि। उरी लास्टमा भोवेल छ, गा जोड्ने, उरी गा। हामीले पाउरोटीलाई के भन्छ? पाङ भनेको पाउरोटी हो, पाङ। अब लाई भन्ने चाहिएको छ, रुल र उल मध्ये एउटा जोड्ने हो। लास्टमा के छ? यो कन्सोनेन्ट हो नि त, लास्टमा कन्सोनेन्ट छ भने के जोड्ने? उल जोड्ने। यसरी पाङउल भनेको पाउरोटीलाई। ल अब हामीले यसलाई बनाउने, खाँदैनौँ। यो खानु भनेको यो मक्ता हो। मक्ता भनेको खानु अघि भर्खरै पनि मैले देखाइसकेँ तपाईँहरूलाई राखेर। मक्ताको त भर्खरै बनाएका पनि थियो हामीले। पहिला आन जोड्ने, नेगेटिभमा आन, मक्ताको भिएसटी के हुन्छ? मक। अब यसरी लास्टमा कन्सोनेन्ट छ भने के जोड्ने? सुम्निदा जोड्ने हो। ल भोवेल छ भने बनिदा, कन्सोनेन्ट छ भने सुम्निदा, दुईवटा सूत्र छ नि त हामीसँग होइन। ल उरिगा पाङुल आनमक सुम्निदा। अब यसलाई जिएनबाट बनाउने अर्कोवाला सूत्र दुईवटा पढ्यो नि हामीले। उरिगा हामीले जस्ताको त्यस्तै, पाङउल भनेको पाउरोटीलाई जियानको लागि पहिला भिएसटी लेख्ने भन्ने मैले मक भन्ने लेख्ने, अनि जस्ताको त्यस्तै जियान सुम्निदा सूत्रबाट, ठ्याक्कै सूत्रबाट लेख्ने जियान सुम्निदा, जियान सुम्निदा जस्ताको त्यस्तै सार्ने। त्यसलाई स्क्रिनसट राख्नु होला अनि बनाउनु होला, सजिलो छ है। ल उरिगा पाङुल आन मक सुम्निदा, उरिगा पाङुल मक जियान सुम्निदा भन्नु एउटै हो, हामीले पाउरोटी खाँदैनौँ भन्न खोजेको हो। ल ल अब चाहिँ जाउँ हामी 3 नम्बरमा। भाइले पैसा कमाउँदैनन् भन्न खोजेको। अब पैसालाई भनेर जोड्नु पर्यो कोरियनमा चाहिँ शुद्ध सेन्टेन्स बनाउनुको लागि। भाइ भनेको के हो? नामदोङसिङ। ल हेर्नुहोस्, नामदोङसिङ भनेको भाइ। अब ले भन्ने चाहियो नि त, ले भनेको के हो? गा र इ भनेको ले हो। नामदोङसिङ लास्टमा हेर्नुहोस् त, यो जिरो छ, न छ, कन्सोनेन्ट हो भने के जोड्ने? इ जोड्ने, इ हो। नामदोङसिङ इ भाइले। पैसा भनेको के हो? मिनिङ कन्ठ हुनु पर्यो तपाईँहरूलाई। थोन भनेको पैसा, थोन भनेको पैसा। अब लाई हेर्नुहोस् त, रुल र उल भनेको लाई हो है, रुल र उल भनेको लाई हो। लास्टमा कन्सोनेन्ट छ भने के जोड्ने? उल जोड्ने हो, थोन उल भन्नु पर्यो। नामदोङसेङी भाइले थोनुल पैसालाई अब कमाउँदैनन् भन्ने बनाउनु पर्नेछ। पहिला चाहिँ कमाउनुलाई के भन्छ त्यो बुझ्नु पर्यो। फल्दा भनेको के हो? कमाउनु। फल्दा भनेको कमाउनु। पहिला आन जोडिहाल्ने भनेको छु मैले, आन। भिएसटी के हुन्छ जहिले पनि? फल। दा कटाएर बचेको भागलाई फल। यो कन्डिसनमा मैले भर्खरै के पढाएँ त भन्दाखेरि भिएसटीको लास्टमा र आयो भने के गर्ने? रलाई हटाउने, बनिदा जोड्ने हो।
ल, र आएको कन्डिसनमा रलाई हटाएर बनिदा जोड्ने, आनफम्निदा गर्ने। भोबेल आयो भने डाइरेक्ट बनिदा, कन्सोनेन्ट आयो भने सुम्निदा, र आयो भने र हटाएर फेरि बनिदा, आनफम्निदा भनेर भन्न जान्नु पर्यो। नामदोङसेङी थोनुल आनफम्निदा। ल अब अर्को हेर्नुहोस् त, अर्को सूत्रबाट बनाउने जियानवाला। ल नामदोङसेङ जस्ताको त्यस्तै, नामदोङसेङी भनेको चाहिँ भाइले, थोनुल पैसालाई, अब जियान गराउँदाखेरि त के हो त, पहिला भिएसटी लेख्ने फल, जियानमा चाहिँ यो रलाई हटाउनु पर्दैन भनेर बुझाइसकेँ मैले अहिले है। फल गर्ने जियान सुम्निदा जस्ताको त्यस्तै फल जियान सुम्निदा। ल ठ्याक्कै अगाडि हेर्नुहोस् है, अगाडि हेर्नुहोस्। अनि यहाँनिर चाहिँ र हटाउने, जियानमा चाहिँ हटाउनु पर्दैन, फल जियान सुम्निदा हुन्छ। नामदोङसेङी थोनुल आनफम्निदा, नामदोङसेङी थोनुल फल जियान सुम्निदा भन्नु एउटै हो, भाइले पैसा कमाउँदैनन् भन्न खोजेको हो। ल अब हेर्नुहोस् त, साथीहरू चाहिँ घरमा काम गर्दैनन् भन्ने चाहिँ बनाउनु पर्यो। ल हेर्नुहोस्, जस्तै साथी भनेको के हो, छिन्गु। छिन्गु भनेको एउटा साथी भन्दाखेरि छिन्गु हुन्छ। अब मैले यहाँ हरू भनेको छु नि, हरू भनेको मिनिङ के हुन्छ, दुल भन्ने हुन्छ है। हरू भन्ने मिनिङ, दुल भनेको हरू भन्ने अर्थ लाग्छ। छिन्गु दुल भनेको साथीहरू भयो। अब फेरि चाहिँ भन्ने लेख्नु पर्यो। चाहिँ भनेको के हो, नुन र उन भनेको चाहिँ हो। लास्टमा हेर्नुहोस् त कन्सोनेन्ट छ, कन्सोनेन्ट छ भने के गर्ने, उन जोड्ने चाहिँ, र भनेको कन्सोनेन्ट हो नि त हो। छिन्गु दुरुन भनेको साथीहरू चाहिँ भयो। अब साथीहरू चाहिँ घरमा भनेपछि घरलाई के भन्छ, छिप भनेको घर हो है, यो मिनिङ कन्ट्रोल गर्नु पर्यो। एस भनेको मा, अब यसको बारेमा चाहिँ अलि पछि पढाउँछु मैले यहाँनिर। छिप एस, यो मा भनेको एउटा एस पनि हुन्छ, एउटा ए पनि हुन्छ, तर यहाँनिर चाहिँ एस नै लाग्छ। यो विषयमा अलि पछाडिको क्लासमा पढाउँला। अहिलेको लागि छिप भनेको घर, एस भनेको मा भनेर बुझ्नुहोस्, ठिक छ। ल छिन्गु दुरुन साथीहरू चाहिँ छिप एस घरमा। अब हामीलाई चाहिने यो काम गर्दैनन् भनेको छ। काम गर्नु भनेको के हो, इरादा। अघि भर्खरै बनायो नि हामीले इरादाको, इरहादा भनेको के हो, काम गर्नु। ल यसलाई मोडिफाई गर्नुपर्ने त हो नि हामीले, होइन। ल अब मैले तपाईँहरूलाई अघि भर्खरै के बुझाएँ, आनमा चाहिँ हादावाला भवमा के गर्ने, बिचमा आन लगाउने भनेको छु नि। पहिला इल भन्ने लेख्ने, इल, अनि बल्ल बिचमा आन लगाउने, अनि हादाबाट के भने हाम्निदा, भर्खरै बुझाएँ, अगाडि हेर्नुहोस् है। ल इल अगाडि लेख्ने, आन लेख्ने, अनि त्यसपछि हादाबाट हा गर्ने, अनि दा काटायो भने बनिदा हुन्छ नि त, इल आन हाम्निदा हुने भयो, ठिक छ। ल अब जियानमा चाहिँ गर्नुहोस्, जियानमा त जस्ताको त्यस्तै सोच्नु पर्दैन खासै। छिन्गु दुरुन साथीहरू चाहिँ छिप एस भनेको घरमा, अब इरहादाबाट भिएसटी पुरै ल्याउने, जियानको लागि त पुरै ल्याउने भनेको छु, इरहा दा कटाएर बचेको भाग सबै ल्याउने इरहा, अनि त्यसपछि जियान सुम्निदा जस्ताको त्यस्तै, केही फरक छैन है। ल छिन्गु दुरुन साथीहरू चाहिँ छिबेस घरमा इल आन हाम्निदा काम गर्दैनन्। छिन्गु दुरुन साथीहरू चाहिँ छिबेस घरमा इर हाजियान सुम्निदा काम गर्दैनन्। यो दुइटा भन्नु एउटै हो। ल मैले चारवटा अलग अलग सेन्टेन्स बनाएको छु, इजी तरिकाले बुझ्नु होला। त्यो कुरा तपाईँहरूले बुझ्नुभएकै छ है, यो कुरा त बुझ्नुभएकै छ पार्टिकलको बारेमा, होइन। अनि यहाँनिर लास्टमा भोवेल इन्डिङ छ भने यसरी गर्ने, बनिदा लगाउने, जियानमा केही सोच्नै परेन, डाइरेक्ट सूत्र लाग्छ। कन्सोनेन्ट छ भने सुम्निदा लगाउने, जियानमा केही सोच्नु परेन, डाइरेक्ट सूत्र लाग्छ। र फाचिम आयो भने के गर्ने, र फाचिम अथवा र कन्सोनेन्ट आयो भने के गर्ने, र हटाउने, बनिदा जोड्ने, जियानमा जस्ताको त्यस्तै केही सोच्नै परेन। हादावाला भवमा चाहिँ के गर्ने त, बिचमा आन लगाउने, यसरी बिचमा आन लगाउने, जियानको लागि फेरि सोच्नै परेन हो। यो चारवटा चाहिँ फर्मेट यसरी बुझ्नुभयो भने सजिलै गरी जान्नु हुन्छ। ल आजलाई चाहिँ अब do not र डज नटको बारेमा चाहिँ हामीले स्पष्ट रूपमा पढ्यौँ। अब अर्को भिडियोमा चाहिँ फेरि हामी क्यान नटको बारेमा, अझै नेगेटिभ सकिएको छैन, can not कसरी भन्ने, गर्न सक्दिनँ, खान सक्दिनँ, होइन, यो त गर्दैन, खाँदैन, जाँदैन भन्ने थियो, त्यो चाहिँ गर्न सक्दिनँ, खान सक्दिनँ, पढ्न सक्दिनँ, त्यसलाई चाहिँ कसरी पढ्ने, कसरी चाहिँ नेगेटिभ बनाउने भन्ने विषयमा चाहिँ अर्को भिडियोमा गर्नेछौँ। ल आजको लागि चाहिँ यति नै गरौँ, धन्यवाद।